खराब बानी र असल बानी, बानीको बारेमा हामी आज छानबिन गर्छौँ। खराब बानीले जिन्दगीलाई बर्बादीतिर ढकेल्दै लान्छ भन्न पर्दैन। असल बानीले जिन्दगीलाई महानतातिर, हरेक दिन हरेक पल महानतातिर डोर्याउँछ। अब सवाल यो हो कि खराब बानी कसरी फर्मेसन हुन्छ, खराब बानी कसरी जन्मिन्छ र असल बानी कसरी जन्मिन्छ। यसको विज्ञान हामीले बुझ्नुपर्छ, किनकि यसको विज्ञान बुझेपछि बल्ल गएर हामीले असल बानीको यात्रा गर्न सक्नेछौँ र खराब बानीबाट बच्न सक्नेछौँ। एउटा गजबको कुरा, जुन मान्छेसँग असल बानी हुँदैन त्यो मान्छेसँग अनिवार्य रूपमा खराब बानी बन्न जान्छ। जुन मान्छेसँग असल बानी हुन्छ त्यो मान्छेसँग अनिवार्य रूपमा खराब बानी छोड्दै पनि जान्छ सामान्यतया। यही सन्दर्भमा बानीको डेभलपमेन्ट, विकास कसरी हुन्छ भन्ने कुरामा चिन्तन गर्दा एउटा प्रसङ्ग यहाँ कोट्याउनै पर्छ। केही समय अगाडि एकजना सिरियल किलरको अन्तर्वार्ता सुन्दै थिएँ मैले। कसको रे? सिरियल किलर, जसले कम्तीमा पनि 6जना मान्छे लगातार मार्दैका थिए। सातौँ मार्ने प्रयत्न गर्दा बल्ल उसलाई समातिएको थियो। त्यो मान्छे जो सिरियल किलरको रूपमा प्रस्तुत भएको थियो, उसको अनुहारलाई मैले निहालेँ, तलदेखि माथिसम्म हेरेँ। म बडो उत्सुक भएँ, किनकि त्यो मान्छेको अनुहार हत्याराको जस्तो थिएन, बडो शालीन थियो। अनि उसको उमेर पनि हत्या गर्ने उमेर थिएन, किनकि इमोसनल्ली भड्किने उमेर थिएन। उसको उमेर झन्डै 50 देखि 60 को बिचमा थियो। तर मान्छे सिरियल किलर, अनुहार हेर्दा बडा शालीन, दार्शनिक जस्तो दाढी पालेको, विद्वान जस्तो चस्मा लगाएको, भाषामा मिठास थियो। अचम्म लाग्यो सिरियल किलर भन्दा। अनि पत्रकारले उसलाई सोध्दै थियो, भन्नुहोस् त, तपाईँ जस्तो शालीन मान्छेले किन हत्या गर्नुभयो? त्यो पनि एउटा होइन, छ छवटा। पहिलो हत्या कसरी भयो? त्यो मान्छे बडो गम्भीर भएर एउटै लेभलको भाषामा एक तमास उसले भन्दै गयो, म एउटा अफिसको जागिरे हुँ, ठुलै पदको जागिरे, तर मलाई जिन्दगीभर मेरो अफिस कालमा दुःख दिने एउटा मान्छे थियो। त्यो मान्छेले मलाई हरेक कुरामा, मेरो हरेक कुरामा भाँजो हाल्थ्यो। मलाई बर्बादी गर्नुमा जहिले पनि लागिरहेको, मलाई बर्बाद गर्नुमा ऊ जहिले पनि लागिरहेको हुन्थ्यो। यी सबै कुरा मैले झेल्दै रहेँ, झेल्दै रहेँ वर्षौँसम्म। ऊप्रति मेरो आक्रोश थियो भित्रैदेखि, तर मैले उनलाई केही गर्न सकिरहेको थिएन। अन्तमा उसले मेरो छोरीलाई समेत रेप गर्न पुग्यो। अनि त्यो कुराले म भड्केँ, त्यो कुराले म भड्केँ। त्यसपछि उसले जिन्दगीभर मलाई गरेको दुःख, मलाई दिएको दुःख, ममाथि दिएको धोका, जालझेल, षड्यन्त्र एक याद आउन थाल्यो मलाई। र त्यसको पराकाष्ठा मेरो छोरीलाई गरेको बलात्कार थियो। सरासर म उसको अफिसमा गएँ, उसको कक्षामा पुगेँ र मैले उसलाई घाँटीमा डोरीले स्ट्र्याङ्गल गरेर मारेँ। त्यो मार्ने क्रममा त्यो मान्छे जुन छटपटाइरहेको थियो, त्यो छटपटाएको देखेर मलाई यति आनन्द आयो, यति आनन्द आयो। त्यो मान्छे छटपटाउँदै गर्दा यति खुसी लाग्यो, यति शान्ति लाग्यो, मानौ मैले विश्व नै विजय गरे जस्तो मलाई फिलिङ भयो। मानौ मैले विश्वलाई नै विजय गरे जस्तो फिलिङ भयो। आनन्दको त्यो पराकाष्ठा थियो। Can you imagine it? हत्या गर्दा पनि आनन्द आउँदो रहेछ कुनै कुनै मान्छेलाई, कुनै कुनै केसमा, किनकि त्यो मान्छेले उसलाई जिन्दगीभर पीडा दिएको, अनि त्यो हरेक पीडाको बदला स्वरूप उसले मारिदिएको। त्यो मार्ने क्रममा बडो आनन्द, बडो आनन्द आएको, त्यसरी मैले उसलाई मारिदिएँ। यो पहिलो हत्याको मेरो कहानी थियो। त्यसपछि दोस्रो हत्या। दोस्रो हत्या मैले कसरी गरेँ, यो कथा अचम्मको छ। अचम्मको यस मायनेमा त्यसलाई मारिसकेपछि म बचेँ, पुलिसले मलाई समाउन सकेन। अनि त्यो जिन्दगीमा सबभन्दा बढी मलाई खुसी लागेको दिन थियो, त्यो जिन्दगीमा सबभन्दा बढी आनन्द आएको दिन थियो। त्यसकारण मैले त्यो आनन्द खोज्दै रहेँ, त्यो आनन्द खोज्दै रहेँ, किनकि मेरो मस्तिष्कमा छाप बसिसकेको थियो कि बडा गजबको आनन्द, जीवनमा कहिल्यै नआएको आनन्द। मैले जीवनमा गरेका यावत कुराहरू, ती सबै कुराले मलाई दिएको आनन्दभन्दा त्यो मोरालाई हत्या गर्दाखेरि, उसको गला दबाइरहँदा, ऊ छटपटिरहँदाको आनन्द अविस्मरणीय थियो। त्यसकारण मैले त्यो आनन्दलाई सिधै हत्यासँग जोडेँ। मैले त्यो आनन्दलाई सिधै हत्यासँग जोडेँ। मलाई के लाग्यो भने यो आनन्द हत्याको कारणले आएको, मलाई के लाग्यो भने यो आनन्द हत्याको कारणले। त्यसपछि मलाई हत्या गर्न मन लाग्यो, त्यसपछि मलाई अर्कोलाई पनि हत्या गर्न मन लाग्यो र त्यसपछिबाट मैले लगालग 5 जनाको हत्या गरेँ। ती सबै मान्छे निर्दोष थिए, मात्र मैले खुसीको लागि, मैले आफ्नो आनन्दको लागि हत्या गरेँ। Can you imagine it? Can you imagine it? अब यो कहानीको, यो प्रसङ्गको सबभन्दा ठुलो कुरा हामीले सिक्न सक्ने र बुझ्न सक्ने कुरो के हो भने, एकजना हत्याराले मान्छेलाई मारिरहँदा अथवा एकजना सामान्य मान्छेले अरूलाई मारेर हत्यारा बनिरहँदा उसको मस्तिष्कमा के हुन्छ, किन आनन्द आयो उसलाई? त्यसको केमिस्ट्रीलाई बुझौँ। त्यो केमिस्ट्री भनेको उसको मस्तिष्कबाट डोपामाइन केमिकल रिलिज हुने। के माइन रे? डोपामाइन। ड्रग्समा पनि रिलिज हुने यही केमिकल हो, जसको कारणले मान्छे ड्रग्सको शिकार बन्छ। हत्यामा पनि रिलिज हुने यही केमिकल हो। जहाँ जहाँ मान्छेलाई बडो आनन्द आउँछ, एक्सट्रिमली आनन्द आउँछ, त्यो एक्सट्रिमली आनन्द आउने हरेक ठाउँमा निस्कने यही केमिकल हुन्छ, डोपामाइन। एकचोटि डोपामाइन केमिकल राम्ररी तपाईँले भोग्नु भइसकेपछि, त्यसको प्रभाव भोग्नु भइसकेपछि पछि मनले त्यो कुरालाई खोज्दो रहेछ डोपामाइन। डोपामाइन त मस्तिष्कभित्रको कुरा भयो, तर उसले त्यो मस्तिष्कभित्रको डोपामाइनलाई देख्दैन। उसले के देख्छ त भन्नाले घटनालाई देख्छ। कुन घटना गर्दा, कुन के काम गर्दाखेरि उसलाई आनन्द आएको हो, त्यो कामसँग जोड्दो रहेछ। जसरी 70को दशकमा अमेरिकामा मान्छेहरूले, बच्चाहरूले, खास गरेर केटाकेटीहरूले कलेजमा ड्रग्स लिन थाले, कोकेन। अब त्यहाँ त सबै मान्छेले, सबै विद्यार्थी जसोले कोकिन लिन थालेपछि विद्यार्थीहरू त बर्बाद हुने भयो। विद्यार्थी बर्बाद भएपछि त राष्ट्र बर्बाद हुन्छ। त्यसकारण त्यहाँ रिसर्च भयो, के कारणले उनीहरू कोकिनमा लहसिए ती विद्यार्थीहरू। रिसर्चबाट पत्ता लाग्यो कोकिनले आउने खुसी होइन रहेछ, खुसी यही डोपामाइनले आउने रहेछ। त्यसपछि विद्यार्थीहरूलाई कुद्न लगाए, बिहान बिहान रेस, कुद कुद कुद, fast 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 fast, extremely fast कुदेर आफूलाई एक्सट्रिमली फास्ट कुदेर आफूलाई छोडिदिइसकेपछि कोही मान्छे डङरङ्ग लड्दो पनि रहेछ र त्यसपछि अनौठो आनन्द आउँदो रहेछ। त्यसलाई रनर्स हाई भनियो, त्यसलाई रनर्स हाई भनियो। भन्नाको मतलब त्यो रनिङ गर्दा गर्दा पनि निस्कने, एक्सट्रिममा गएपछि निस्कने त्यही केमिकल रहेछ। अतः ड्रग्सको बानी बस्नु या हत्याको, सिरियल किलरको हत्याको बानी बस्नु या कुनै अरू एक्सट्रिम लतहरू, कसैको वेश्यावृत्तिको लत हुनसक्छ, कसैको जुवाको लत हुनसक्छ, यो जति पनि लतहरू छ जसमा मलाई आनन्द आउँछ तर त्यो कुरा नेगेटिभ हो, जसमा मलाई आनन्द आउँछ तर त्यो कुरा नेगेटिभ हो भने त्यो कर्म देख्ने हो मान्छेले अगाडि।
कसैलाई जुवा खेलेर आनन्द आएको जस्तो लाग्ला, कसैलाई हत्या गरेर आनन्द आएको जस्तो लाग्ला, कसैलाई चाहिँ एकदम प्रेम प्यारमा चुर्लुम्म डुब्दा आनन्द आएको लाग्ला, कसैलाई वेश्यावृत्ति गरेर आनन्द आएको लाग्ला। No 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 no, यो कर्मले आएको आनन्द होइन है। कर्म त्यहाँ विविध छ, हत्यादेखि लिएर प्रेमदेखि लिएर वेश्यावृत्तिदेखि लिएर थुप्रै किसिमका घटनाहरू छन्। तर त्यो घटनाले आनन्द ल्याउने होइन, त्यो घटनाले आनन्द ल्याउने होइन, त्यो घटनाले आनन्द ल्याउने होइन। आनन्द खोपडीको डोपामाइनले ल्याउने। ओके, आनन्द खोपडीको डोपामाइनले ल्याउने, आनन्द खोपडीबाट निश्रित हुने, उत्सर्जित हुने डोपामाइन। यति कुरा बुझिसकेपछि अब खराब लत लागेका मान्छेहरू किन खराब लतमा गए भन्ने कुराको व्याख्या सजिलो हुन्छ। जसरी मैले सानो छँदा चुरोट सुरु गर्दाखेरि सजिलो थिएन, मलाई बडो गाह्रो थियो। म घोसे मुन्टो लाएर बसेको थिएँ, सिरकभित्र घुसेको थिएँ, बडो गाह्रो भएर। त्यसपछि पनि साथीहरूको देखासेखीमा सानै बेला चुरोट खान पिउन थालेँ। त्यो बेला पनि दुई चारपल्ट गाह्रो भएको थियो। तर एउटा पोइन्ट यस्तो आयो, मलाई आनन्द आउन थाल्यो, मलाई आनन्द आउन थाल्यो तान्नुमा, चुरोटको सर्को तान्नुमा। त्यसपछि त्यो 8 वर्षको उमेरमा सुरु गरेको 16 वर्षको उमेरसम्म चुरोट ताने ताने गरेँ मैले। Can you imagine, can you imagine it, can you imagine it? अब यसरी हामीले के बुझ्नुपर्छ त भने, मान्छेलाई नेगेटिभ कुराबाट स्वाद आयो भने, जस्तै चुरोट तान्नुमा, जस्तै रक्सीमा, जस्तै वेश्यावृत्तिमा, जस्तै जुवामा, नेगेटिभ कुराबाट उसलाई डोपामाइन रिलिजको पोइन्टमा पुर्याइदियो भने अनि जहिले पनि अझ सम्भव छ जिन्दगीभर ऊ त्यही नेगेटिभ कुरा मात्रै खोज्छ, किनकि उसलाई स्वाद बसिसक्यो, किनकि डोपामाइन त्यहाँ रिलिज भइसक्यो। यही कुरा, यही प्रसङ्गलाई पोजिटिभ कुरासँग जोडौँ। जस्तै कति बच्चाहरूले चाहिँ चित्र कोर्न खोज्छन्, स्कुलमा चित्रकला सिकाइन्छ, हाम्रो पालामा पनि सिकाइन्थ्यो, अहिले पनि धेरै स्कुलमा सिकाइन्छ होला। तर सबै कलाकार बन्दैनन्, सबै चित्रकार बन्दैनन्। किन बन्दैनन् त भन्नाले त्यो पेन्टिङ गर्दा गर्दा सुरुमा कसैले पनि रमाइलो हुँदैन, कोही पनि मान्छेलाई सुरुमा चाहिँ रमाइलो हुँदैन, किनकि उसले गतिलो पेन्टिङ गर्न सकिरहेको हुँदैन, राम्रो पेन्टिङ गर्न सकिरहेको हुँदैन। तर एकचोटि राम्रो राम्रो पेन्टिङ बन्दै गएपछि उसलाई यति आनन्द आउँछ, आनन्द आउँछ, किनकि केमिस्ट्री चेन्ज हुन्छ। अनि त्यसपछि उसलाई के लाग्छ त भन्नाले मैले राम्रो पेन्टिङ गरेकोले खुसी भएको जस्तो लाग्छ, अनि उसले त्यो खुसी खोज्छ, किनकि खुसीको स्वाद बसिसक्यो। के कारणले खुसी भएको? पेन्टिङ गरेर खुसी भएको। अनि त्यसपछि जहिले पनि ऊ खुसीको लागि पेन्टिङमा जान्छ, ऊ खुसीको लागि पेन्टिङमा जान्छ। यसरी उसको करियर बन्यो। किन बन्यो त भन्नाले ऊ पोजिटिभ कुरामा लाग्यो। उसको लत त यो पनि लतै हो, मूर्ति बनाउनु पनि लत हो, डान्स गर्नु पनि लत हो, यो गीत गाउनु पनि लत हो, महान काम गर्ने सबै कुरा पनि लत हुन्छ। तर लत चाहिँ राम्रो कुरा छिटो बन्दैन। फेरि प्रब्लम, लत त खराब गर्नु पनि लतै हो, असल गर्नु पनि लतै हो। तर खराब कुराको लत बसाउनु जति सजिलो हुन्छ, यसरी असल कुराको लत बसाउनु गाह्रो पर्छ। त्यसकारण दुनियाँका अधिकांश मान्छेले असल काम किन गर्न सक्दैनन् त भन्नाले उसले असल कुराको लतै बसाउन सक्दैन। 10वटा काम, 20वटा काम, अब उमेर ढल्दै गएपछि 40-50वटा एक्सपेरिमेन्ट गरिसकेको हुन्छ। कहिले पेन्टिङ पनि गरिएको होला, कहिले गीत पनि गाउनु खोजेको होला, कहिले चाहिँ कविता पनि कोर्न खोजेको होला, कहिले के गर्न खोजेको होला, कहिले के गर्न खोजेको होला। त्यो सारा कुरा खोज्दा खोज्दा मजा लाउने एउटा चिज उसले भेटाउन सकेन भने ऊ खोज्या खोजे हुन्छ, खोज्या खोजे हुन्छ। त्यसैले यहाँनिर गाह्रो कहाँनिर त भन्नाले जुन कामले मलाई उठाउँछ त्यो काम मलाई एक्सपिरियन्स गर्नको लागि अथवा त्यसमा एक्सपर्ट बन्नको लागि टाइम चाहिँ लाग्छ, केही समय लाग्छ। पेन्टिङमा पनि लाग्छ, मूर्तिकलामा पनि लाग्छ, गीतमा पनि लाग्छ, सबै कुरामा लाग्छ। त्यसकारण मान्छेहरू राम्रो काम गर्न रुचाउँदैनन्, त्यसकारण मान्छेहरू राम्रो काम गर्न रुचाउँदैनन्। के कारणले? किनकि उनलाई राम्रो काम भनेको खराब काममा जस्तो तुरुन्तै चाहिँ आनन्द ल्याउन सक्दैन। त्यसकारण मान्छे खराबमै जान्छ, किनकि खराब नगदमा। जस्तै उदाहरण लिउँ, आनन्दको पराकाष्ठा ध्यानमा पनि आउँछ, आनन्दको पराकाष्ठा रक्सीमा पनि आउला। कति मान्छेलाई बारमा भेटिने मान्छेलाई खुसी होला।
आनन्दको पराकाष्ठा कतिले रक्सीमा खोज्छ, ड्रग्समा खोज्छ, कतिले ध्यानमा खोज्छ। किन खोज्छ ध्यानमा, किन खोज्छ रक्सीमा? रक्सीमा खोज्नु भनेको रक्सी पिउन साथ लाग्ने भयो। एकजना मान्छेले त्यही कहानी मलाई बताउँदै थियो, कुनै सम्प्रदायको सन्यासी थिए यिनी। अनि उनले मलाई आएर के भने भन्नाले, सर 20 वर्ष भयो ध्यान गरेको, लागेको अनुभवै छैन मलाई। गर्छु, मलाई मनपर्छ, ध्यान मनपर्छ, दर्शन मनपर्छ, गर्छु, तर ध्यान के हो मलाई थाहा छैन, लागेन। त्यसपछि जापान जानु पर्यो, तनाव भयो धेरै, ध्यान लागेकै होइन, त्यहाँ टेन्सन बढिसक्यो। त्यसपछि भट्टीमा गएर बारमा गएर पिइदिएँ मैले त, ठ्याक्कै लाग्यो। 20 वर्ष नलाग्ने मान्छे ध्यान रक्सीले पहिलोचोटि नै लाग्यो। भनेपछि रक्सीले लागेर आनन्द लिनु त सजिलो भयो उसलाई। ध्यानै लागेर आनन्द लिएको भए ऊ ध्यानमा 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 गएर समाधिसम्म घट्थ्यो। रक्सीमा आनन्द आयो, तुरन्तै लाग्यो, त्यसपछि भट्टीमा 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 जाँदै गर्दा उसको करियरदेखि लिएर उसको पैसोदेखि लिएर उसको रेपुटेसन, स्वास्थ्य सबै कुरा बर्बादी भयो। त्यसैले राम्रो काममा मान्छेको रुचि कम हुनुको कारण राम्रो काममा डोपामाइन निकाल्नको लागि टाइम लाग्छ। जस्तै गीत सिक्न जाउँ या सङ्गीत सिक्न जाउँ, डान्स सिक्न जाउँ, कुनै पनि चिज सिक्न जाँदा सुरुमा आनन्द आउँदै आउँदैन। सुरुमा कन्फ्युजन, झ्याउ जस्तो, अलमल जस्तो, नबुझे जस्तो, मैले नसक्ने हो कि जस्तो, ड्राइभिङ सिक्दै त्यस्तो लाग्छ मान्छेलाई, ए मेरो बसको कुरा होइन कि जस्तो, उत्सुकतावश छिरिन्छ, भित्र गाह्रो हुन्छ, अनि त्यसपछि मान्छे भाग्न खोज्छ। त्यसकारण एउटा कुरा के बुझौँ भने मित्रहरू, असल बानी चाहिँ जीवनमा नल्याइकन कोही पनि मान्छे आर्थिक रूपमा सबल हुँदैन, कोही पनि मान्छे मानसिक रूपमा खुसी हुँदैन, कोही पनि मान्छेको करियर बन्दैन। अब यो सबै बनाउनको लागि तपाईँलाई बानी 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 चाहियो र बानी बन्नुको लागि मैले गरिरहेको गतिलो काममा स्वाद आउनु पर्यो। म पेन्टिङ गरिरहेको छु भने पेन्टिङमा मलाई आनन्द आउने बिन्दुसम्म पुग्नु पर्यो। मैले ड्राइभिङै गरिरहेको छु भने पनि यो ड्राइभिङ गर्दा गर्दा आनन्द आउने चाहिँ बिन्दुमा पुगेपछि अनि मैले त्यसलाई चाहिँ छोड्न सक्दैन। हरेक कुरालाई प्र्याक्टिस गर्दा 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 आनन्द आइसकेपछि मात्रै छोड्ने कि जोड्ने सोच्यो भने उसले छोड्दै छोड्दैन। तर आनन्द आउनु अगाडि नै उसले छोड्यो भने त्यसपछि उसले फेरि अर्को चिज गर्न खोज्छ, त्यो पनि आनन्द आउनु अगाडि छोड्छ, फेरि अर्को गर्छ, त्यो पनि आनन्द आउँदैन, अगाडि नै छोड्छ, अनि लास्टमा गएर ऊ चाहिँ थोत्रो छुत्रो काम गरेर बस्छ, किनकि राम्रो कामले उसलाई आनन्द दिएन। अनि या त ऊ साह्रै सामान्य जिन्दगी बाँच्छ, या त ऊ आनन्दकै खोजमा नकारात्मक कुरामा चाहिँ जान्छ। याद राख्नुहोस्, या त ऊ सामान्य यस्तै हो जिन्दगी, अब हामीले नसक्ने भयो, नभ्याउने भयो, यही हो, यो सबैले सबैको बसको कुरा होइन भनेर कि चाहिँ ह्यान्डसअप गरेर बसिदिन्छ मान्छेले, कि कतिपय मान्छेले चाहिँ अब पोजिटिभ कुराबाट चाहिँ आनन्द आएन भने आनन्द त चाहियो उसलाई, नेगेटिभ कुराबाट उसले आनन्द खोजिदिन्छ। यदि पोजिटिभ कुराबाट आनन्द उसले ल्याउन सकेन भने नेगेटिभ कुराबाट उसले आनन्द खोजिदिन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसकारण यहाँ मस्तिष्कको विज्ञानलाई अलिकति हामीले बुझ्नुपर्छ। हाम्रो मस्तिष्कको कुरा गर्दाखेरि एउटा रिसर्चले के पत्ता लगाएको छ भने ब्रेन भनेको क्षण क्षण चेन्ज भइरहन्छ, त्यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। आज जुन ब्रेन छ भोलि अर्कै ब्रेन हुन्छ, ब्रेनको सेप चाहिँ बदलिँदै जान्छ। नयाँ कुरा सिक्दा अर्कै हुन्छ, नसिक्दा फेरि ब्रेन बिग्रिँदै जान्छ, डिप्रेसन हुँदा अर्कै हुन्छ, कन्फिडेन्ट बढ्दा अर्कै हुन्छ। त्यसकारण ब्रेन भनेको पनि खोला जस्तै जहिले पनि चाहिँ नयाँ नयाँ पानी थपे जस्तै ब्रेनको सेप पनि आकार पनि बदलिरहन्छ। यसलाई न्युरोप्लास्टिसिटी यानि यो प्लास्टिक जस्तै चाहिँ तन्किने गर्छ, प्लास्टिक जस्तै खुम्चिने पनि गर्छ, प्लास्टिक जस्तै ब्रेनलाई जुनै पनि आकारमा ढाल्न सकिन्छ। त्यसको लागि चाहिँ कति समय चाहिन्छ? धेरै चाहिँदैन, 2 देखि 3 महिना कुनै पनि कुरालाई मन लगाएर जस्तो सुकै गाह्रो भए पनि च्यालेन्जलाई मिट गरेर सिक्ने हो भने कुनै पनि कुरालाई 2 देखि 3 महिना मनै लगाएर चुनौतीलाई स्वीकार गरेर जब सिकिन्छ, गाह्रै भए पनि अप्ठ्यारै भए पनि यो कुरा मनमा राखेर कि यो 3 महिनापछि चाहिँ मलाई अप्ठ्यारो हुँदैन भनेर पहिल्यै बुझेर यदि त्यसरी चाहिँ सिक्न थाल्यो भने सुरुमा गाह्रो हुन्छ, उत्सुकतावश छिरिन्छ, त्यसपछि साह्रै गाह्रो पार्ट सुरु हुन्छ, अनि आनन्दको पार्ट चाहिँ मिट हुन्छ एक पोइन्टमा गएर। त्यो आनन्दको पार्ट चाहिँ ट्याक्क चाहिँ मिट हुनासाथ नै अनि चाहिँ उसको लागि त्यो सहज पनि बन्ने भयो, त्यसबाट आनन्द त आयो नै, अनि त्यसबाट कतिपय क्षेत्रमा पैसा आउन थाल्छ। जस्तै मलाई पेन्टिङमा पैसा आउन थालेपछि मैले अरू सबै काम छोडेर मलाई त्यहाँ आनन्द पनि आयो, त्यहाँबाट पैसा आएपछि त्यो मेरो करियर बन्यो। अनि पछि ध्यान गर्दाखेरि ध्यानमा समाधिमा त्योभन्दा ठुलो आनन्द आइसकेपछि त्यो पनि छुट्यो। त्यसकारण जब ठुलो ठुलो आनन्द झन्झन थपिँदै गएपछि सानो सानो चाहिँ आफै चाहिँ छुट्दै जान्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझिसकेपछि कुनै पनि क्षेत्रमा लाग्दाखेरि पहिल्यै मानसिक रूपमा मैले बानी बनाउनु पर्छ, यसलाई मेरो जीवनचर्या बनाउनु पर्छ। यसलाई यो चर्या बनाउनलाई 3 महिना अगाडि मैले छोड्नु हुँदैन कुनै पनि काम। सुरुमा गाह्रो भएको काम पछि सजिलो हुन्छ, कतिपय काम सुरुमा सजिलो हुन्छ र पछि गाह्रो हुन्छ। जस्तै नकारात्मक कामहरूको नेचरै त्यही हुन्छ, सुरुमा सजिलो हुँदै जान्छ। चुरोट खानु सुरुमा तपाईँलाई चाहिँ तुलनात्मक रूपमा सजिलो होला, रक्सी खानु तुलनात्मक रूपमा सजिलो होला, बदमासी गर्नु तुलनात्मक रूपमा सजिलो होला। सुरुमा सजिलो हुने कुराहरू त्यही कुराले पछि चाहिँ तपाईँलाई गाह्रो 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 पार्दै लाने हो जिन्दगी। अनि यसको ठ्याक्कै उल्टो पनि सत्य हो। सुरुमा गाह्रो कुरा, साह्रो कुरा, अप्ठ्यारो कुरा त्यो जति बढ्दै जान्छ, सुरुमा अप्ठ्यारोपन गाह्रोपन बढ्दै जान्छ, समय नाग्दै गएपछि त्यो सजिलो हुँदै जान्छ। त्यसकारण सुरुमा गाह्रो रोज्यौँ भने हामी सजिलोतिर जिन्दगी जान्छ, सुरुमा सजिलो रोज्यौँ भने जिन्दगी यसको उल्टो गाह्रो, झन् गाह्रो, त्योभन्दा गाह्रो, अझ गाह्रोतिर जाने गर्दछ। अब यो चुनाव चाहिँ हाम्रै हो। मैले।